डोजर त चलाएरै छोडे बालेनले सडकमा, फुटपाथ त बढाएरै छोडे, चमत्कार गरेछन् न्यु रोडमा एकै दिन।
हो, ठिक छ, राम्रो हो। पुरै एरियामा चाहिँ नि ट्रान्सपोर्टेसन बन्द गर्नुपर्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारीलाई। अब सबै सुकुम्बासी भने हात्ती एमाले छन्। अब बालेनको र ओलीको त अब शीत युद्ध सुरु भइसक्यो। 30 अरब रुपियाँ उनको चाहिँ नि ट्रेजरी ब्याङ्कमा छ भनेर आजभन्दा 2 वर्ष अगाडि बोलेको थिएँ। ल त्यो बोल्ने मान्छेको चाहिँ मतलब ब्याङ्क खातामा पठाइदिन्छु भने 20 रुपियाँ नि पठाएनन् मलाई। अनि मैले कसरी पत्याउनु दिनुभयो? ताकत छ उनीसँग, प्रमाणित रूपमा देखाइदिन सक्छु। तपाईँले यहाँनिर पठाए बोल्नुभयो, दैनिक देखिन्छ, पक्का हो नि।
केपी ओली नै भ्रष्टाचारी हुन्। तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ बालवाला प्रधानमन्त्रीलाई।
ऐना हेर भनिदिइसकेँ नि।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
बालेन शाहले चमत्कार गरेछन् न्यु रोडमा एकै दिन।
ठिक छ, राम्रो हो।
अदालतले त साथ दियो नि बालेन शाहलाई, होइन?
होइन, अब त्यो सबैले हामीले पनि साथ दिएकै हो नि। फुटपाथ बढाउनु पर्छ भनेर त हामीले कसैले विरोध गरेको छैन, मैले त गरेको छैन। फुटपाथ बढाउनु पर्छ, अझ चाहिँ नि म त के भने त्यो कोर एरियामा चाहिँ नि ट्रान्सपोर्टेसन बन्द गर्नुपर्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारीलाई अफिस टाइममा, जस्तो 8 बजीदेखि बेलुका 8 बजीसम्म या 7 बजीसम्म 10 घन्टाको लागि मात्र बन्द गरिदियो भने पनि मान्छेको आगमन सजिलो हुन्छ भनेकै हो नि। ठिकै छ, अहिले मतलब के भने बढाएका छन्, राम्रो छ।
केपी ओली र बालेन बिचमा जुन टसल देखिन्थ्यो नि, विगतमा प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि केपी ओली र बालेन बिचमा टसल देखिन्थ्यो।
अब यो
बालेनलाई काम गर्न देलान् ओलीले?
होइन, यो टसल अझ बढ्दै जान्छ। केपीलाई पनि बालेनले काम गर्दैनन्, किनभने बालेनलाई केपीले समातेर पक्रेर कुनै किसिमको कारबाही गर्ने बाटो छैन, एकदम शून्य छ त्यो बाटो। जब त्यो बाटो शून्य भएपछि बालेन फेरि मतलब के भने डराउने मान्छे होइन, उसको कार्यकर्ता पनि होइन,
केपी ओलीले सक्दैनन् बालेनलाई।
सक्दैनन्। उसले स्ट्याटसै हेर्दै जानुहोस् न,
बालेनको स्ट्याटसले नै ओलीलाई हालगाल बनाउँछ।
कस्तो अप्ठ्यारो छ भने कारबाही गर्न नमिल्ने, मुद्दा लगाउन नमिल्ने, प्रधानमन्त्री जस्तो मान्छे है, सहने भए केही उपाय छैन उनको। अहिले सबैभन्दा काँटा भनौँ न, काँडा भन्नुहोस् काँटा भन्नुहोस्, अहिले बालेन हो ओलीको लागि।
पूर्वाधार मन्त्रालय एमाले सम्हाल्दै गर्दा सडकको पोलहरूमा सबी सबी लेखेको देख्नुभयो होला तपाईँले नै, तर त्यो सबी लेखेको त काम लागेन नि त, होइन?
हेर्नुहोस् त कति पैसा देखेँ, कति पैसा खर्च भयो होला कामलाई।
डोजर त चलाएरै छोडे बालेनले सडकमा, फुटपाथ त बढाएरै छोडे।
हो हो, तर त्यति त्यो होइन, त्यति मात्रै गरेर भएन।
बालेनले गरेको काम चाहिँ दीर्घकालीन रहेछ, होइन?
न्यु रोडको चाहिँ त्यति तपाईँको चाहिँ नि के अरे न्यु रोड गेटदेखि इन्द्रचोकसम्म मात्र गरेर टुङ्गिएन नि, त्यो त कति 200 मिटर छ होइन, 300 मिटर होला बढीमा। सबै काठमाडौँको सबै ठाउँ गर्नु पऱ्यो।
बालेन शाहले सबै ठाउँमा गर्नु पर्यो, फुटपाथ विस्तार गर्नुपर्छ काठमाडौँमा, त्यो आवश्यकता हो।
सबै ठाउँ गर्नुपर्छ। हो हो हो, एकदम आवश्यकता हो। किनभने अब सहरभित्र तपाईँको यस्तो पनि ठाउँ छ जहाँ चाहिँ मतलब के भने मोटरसाइकलले गर्दा मान्छे हिँड्न गाह्रो भइरहेको छ। जस्तो तपाईँको चाहिँ असनमा भन्नुहोस्, भोटाइटीमा भन्नुहोस्, अरू यो बाङ्गेमुढामा भन्नुहोस् होइन, तपाईँको मखनमा भन्नुहोस्, इन्द्रचोकमा भन्नुहोस्, गई साध्य छैन। अझ तपाईँको उता मरु टोलतिर होइन, यतै मान्छे छ, उतै गाई छ, उतै भैँसी छ, उतै चाहिँ तपाईँको चाहिँ मतलब के बैल छन्, अटस पटस गरेर हिँड्नु परिरहेको छ, साइकल छ, मोटरसाइकल छ, त्यहाँ त्यहाँ गएर मोटर आउँछ, साइड लाग्नै पऱ्यो। बिजोग छ, बिजोग नेपालको चाहिँ नि अहिले बजार। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि फुटपाथ पनि बढाउनुपर्छ र 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन पनि दिउँसो रोक लगाउनुपर्छ।
दिउँसोलाई रोक लगाउनु पर्यो।
8 बजीदेखि बेलुका 7 बजीसम्म या 6 बजीसम्म। अनि त्यसपछि त फेरि मान्छेको आवजावत हुन्छ, घर हुन्छ, घर जानु पऱ्यो, घरबाट अफिसमा निस्किनु पऱ्यो, त्यो त छुट गर्नु पऱ्यो नि समय मिलाएर।
नदी छेउछेउमा रहेका टहरा घरहरू पनि भत्काउने, स्थानान्तरण गर्ने भनेर अदालतले आदेश दियो।
स्थानान्तरण गर्न गाह्रो छ होइन, त्यो धेरै गाह्रो छ, किनभने
सक्छन् बालेनले? केन्द्रीय सरकारले सहयोग नगरेसम्म त त्यो सम्भव छैन।
सम्भवै छैन। फेरि त्यो तपाईँको चाहिँ नि यो बस्ती, नदी छेउको बस्ती कमसेकम पनि केही केही नभए पनि 50,000भन्दा बढी परिवार छ। 50,000 कहाँ देख्नु भन्नुहोस् न, विष्णुमतीको नदी किनार, धोबी खोलाको नदी किनार, बागमतीको नदी किनार, त्यसपछि मूल बागमती शङ्खमूलको नदी किनार, हेर्नुहोस् त सर्लक्क बसेको छ, घर पक्का घर बनाएर बसेको छ। यो बानेश्वरबाट तल झर्ने मूल शङ्खमूलमा त पक्का घर बनाएर बसेको छ, व्यापार गरेर बसेको छ, कसरी हटाउन सक्छ?
स्थानान्तर गर्नै पर्छ, वास्तवमा त्यो ठाउँ खाली राख्नै पर्छ, नदीको भाग हो, नदीलाई छोड्नै पर्छ। अब त्यो गर्न योजना मतलब बनाएर बिस्तारै, एकैचोटि हुँदैन होइन, कार्यक्रम बनाएर यो वर्ष यति गर्ने, यो वर्ष यस ठाउँमा गर्ने, अनि त्यसमा फेरि कन्भिन्स गर्नु पर्यो। अब सबै सुकुम्बासी भने हात्ती एमाले छन्, काङ्ग्रेस पनि छैनन् फेरि, पक्का एमाले कि माओवादी, उनीहरूलाई थाहा छ एमालेको चाहिँ झन्डा गाडीपछि हामी कम्युनिस्ट हुन्छौँ, सर्वहारा, हामीलाई पार्टीले साथ दिन्छ भन्छन्। अब माओवादीको नाउँ लिइसकेपछि मान्छे यसै तर्सेर हिँड्छन्, है सर्लक्क चाहिँ खुकुरी निकालेर भ्याक्क हान्ने हो कि भन्ने पनि डर हुन्छ मान्छेलाई।
बालेन शाहलाई भनेपछि यो फुटपाथ हटाउन जस्तो सजिलो, फुटपाथ बढाउन जस्तो सजिलो, नदी किनारका बस्ती सुकुम्बासी बस्ती हटाउन सजिलो छैन।
सही छ सुकुम्बासी एकदम एकदम सजिलो छैन। कहाँदेखि गर्नुपर्छ हेर्नुहोस् त, बाफ्रे बाफ सुकुम्बासी बस्ती बागमतीको चाहिँ किनार,
ओलीले एकचोटि चाहिँ फुस्का छाना भत्काउन डोजर लगाए, कर्कलो भाँच्न चाहिँ बन्चरो लगाए भनेर बालेनलाई व्यङ्ग्य गरिरहेको थिए।
त्यही त
सहयोग गर्छन् ओलीले,
होइन। अब बालेनको र ओलीको त अब शीतयुद्ध सुरु भइसक्यो। शीतयुद्ध भने बुझ्नु
एउटा केन्द्रीय सरकारको प्रमुख, एउटा स्थानीय सरकारको प्रमुख।
स्थानीय सरकार नै काठमाडौँ भन्नु।
शीत युद्धले चाहिँ यो देशमा फेरि अर्को द्वन्द्व मचाउन सक्ने सम्भावना देख्नु न।
अर्को द्वन्द्व चाहिँ नि मचिँदैन, द्वन्द्व मचिने खालको युद्धै होइन यो त।
तर एमालेका कतिपय नेताहरूले त बालेन यो अराजक भए, उनले शैली चेन्ज नगरे उनलाई जेलसम्म हाल्छौँ हामीले भनेर सूर्य थापाले बोलेको सुन्नु भएन।
अब त्यस अब सूर्यले बोल्दै भए हुँदैन, जेल हाल्न पनि बाटो चाहियो, ठाउँ चाहियो। कानुनी राज्यमा कानुन बमोजिम चाहिँ जेल हाल्नु पऱ्यो, या त साइबर क्राइम भनेर चाहिँ उसलाई अर्को किसिमको चाहिँ मुद्दा लगाउनु पऱ्यो, त्यसको लागि पुलिसले साथ दिनु पऱ्यो। साइबर क्राइम चाहिँ कडा छ है फेरि, साइबर क्राइममा चाहिँ हाल्यो भने मजासँग चाहिँ हाल्न सक्छ केपीजीले है, किनभने नचाहिने नचाहिने स्ट्याटस लेखेको छ, त्यो जहिले लेखे पनि फेरि त कायम हुन्छ, हदम्याद हुँदैन त्यसको। हेर्नुहोस्, कुनै पनि समयमा साइबर क्राइम अन्तर्गत चाहिँ मतलब के भने योजना बनाएर पुलिसद्वारा मुद्दा हाल्न सक्छ, त्यतिखेर तुरन्तै गिरफ्तार हुन्छ। त गिरफ्तार भइसकेपछि वो बालेनको पक्षमा कति मान्छे निस्किन्छन् भन्ने कुराको चाहिँ डर हो कि कुरा चाहिँ त्यो।
बालेन शाहलाई कसैले छोएर देखाए मात्र काठमाडौँवासी उत्रिन्छन्, सडकमा चाहिँ आगो बोल्छ भन्नेहरू पनि छन् नि।
ऊ त कोही उत्रिँदैन, कोही उत्रिँदैन। ए त्यो नचाहिने कुरा। काठमाडौँको हेर्नुहोस्, राम्रो वा नराम्रो, कुनै ठुलो वा सानो काममा काठमाडौँका नेवारहरू चाहिँ उत्रिँदैनन् कि। काठमाडौँको नेवार जबसम्म उत्रिँदैनन् तबसम्म काठमाडौँ उत्रिन मानिँदैन। यहाँ भाडाका मान्छे
बालेनको पक्षमा काठमाडौँका नेवार छैनन्।
छैन, छैन, कहाँ हुनु, गाह्रो छ। जीवनभर यहाँ चाहिँ मतलब के भने सम्पदाको रक्षा गर्ने, जीवनभर चाहिँ नि काठमाडौँ बसेर सेवा गर्ने मान्छेको पक्षमा त काठमाडौँको नेवारहरू छैनन्। भोज भतेर खान पूजा गर्न व्यस्त छन् उनीहरू, उनीहरूलाई केही मतलब छैन यहाँको उतार चढाउसँग।
भोजभतेर खान,
नेवारहरू खासै
रमाइलो गर्न, चाडपर्व मनाउन व्यस्त छन्।
कोर एरियाको नेवारको कुरा गरेँ है मैले, सबै नेवारको कुरा गरेँ होइन। तर प्राय काठमाडौँमा बस्ने नेवार अथवा मध्यमवर्गीय उच्चवर्गीय मान्छे कोही पनि फुटपाथमा आउँदैन। को आउँछ? यो डेढावाल। को आउँछ? त्यही चाहिँ तपाईँको चाहिँ सुकुम्बासी। त्यो मान्छे ल्याउनु त्यो सुकुम्बासीबाट त हो नि। एमाले ल्याए पनि तिनै हुन्, काङ्ग्रेसले ल्याए पनि तिनै हुन्, पैसा ल्याउनु त हो नि। अहिले 50,000 मान्छे चाहियो ठ्याक्क तपाईँको चाहिँ नि यो बागमतीको चाहिँ नि मतलब के अरे शङ्खमूलको उसलाई चाहिँ नि मतलब ल त कति ल्याउँछस् भन्दाखेरि म 1000 ल्याउँछु, ल तँलाई 2 दिनको लागि 5000, एक दिनको लागि 2000, 3000 भनेर पैसा दिएपछि फुर्र ल्याइदिन्छन्। अनि बागमतीमा गयो अरू त ल्या, त्यसपछि धोबी खोला गयो ल्या, मान्छे आउने भने त्यही सुकुम्बासी हुन्। फेरि
त्यो कार्यकर्ताहरू ल्याउने हो भन्छन् नि त उनीहरूले त, जिल्ला जिल्लाबाट कार्यकर्ता ल्याउने हो, कहाँ त्यसरी पैसा बुझाएर ल्याउने हो भन्छन्।
कहाँ कार्यक्रम जिल्ला जिल्लाबाट कार्यकर्ता, जिल्ला जिल्लाबाट कार्यकर्ता सुन्नुहोस् न, जिल्ला जिल्लाको कार्यकर्ता तपाईँ नै अनुमान गर्नुहोस्, एउटा गाडीमा कति 30 जना अट्छ,
त्यो त फिल्ममा मात्रै हो देखिने भन्छन् नि त। उनीहरू आफ्नो भाडा खर्च गरेर आउँछन् अरे।
कहाँ आउँछन् त्यो? के उनीहरूलाई चाहिँ मतलब के भने बारुलीले टोकेको छ र सर।
केपी ओलीले त्यही भन्छन् त, हामीले कार्यकर्तालाई पैसा बुझाएर ल्याउने हो र कार्यकर्ता आफै आउँछन् स्वस्फूर्त।
अब होइन भइगयो नि। उसले केपीले आजभन्दा 2 वर्ष अगाडि जुन चाहिँ नि यो उसमा होइन चितवनमा होइन
चितवनमा मान्छे झारेको देख्नु भने त्यहाँ कति थिए
नारायण हिटी अगाडि तपाईँको चाहिँ नि उ गरे नि, आमसभा गरे नि, हामीले देख्यौँ नि को को मान्छे आएका थिए, कहाँबाट आए, रौतहटबाट हुँदा घोडासानका मान्छे आइपुगे होइन, वीरगन्जबाट भन्दा भन्दै रक्सोलका मान्छे आइपुगे, मोतिहारीका मान्छे आइपुगे।
आमसभा।
यहाँ के गर्न आएको भनेर हामीले सोद्धा पशुपतिनाथ दर्शन गर्ने भनेर लिएर आएको, हामीलाई खाना लाउन मोटर दिन्छु भनेर चाहिँ हामी आएको भएर त्यहाँ एकैछिन बसेपछि पशुपतिनाथ दौडिहाल्यो आइमी केटाकेटीहरू। अब कसरी भन्ने भन्नु त त्यो बखतमा केही न केही घटे म पनि कमसेकम 4-5 करोड रुपियाँ खर्च गरेँ होला केपीले। तर त्यो दिन के एनाउन्स गर्न खोजेको थिएँ, किन नारायणहिटीको अगाडि राखेँ, किन उनले केही बोलेनन्, त्यो चाहिँ नि अझ पनि गर्वमा छ कुरा।
तर नारायणहिटीमा कार्यक्रम गर्ने भयो, अब केपी ओलीले राजा ल्याइदिने भयो भनेर कतिपय राजावादीहरू चाहिँ खुसी पनि थिए।
पनि भन्थे।
तपाईँ पनि खुसी हुनुभएको थियो?
म किन खुसी हुनु, म मूर्ख हो खुसी हुन? केपी ओली जस्तो फटा मान्छेको चाहिँ लै लैमा लाग्ने, केपी ओली जस्तो चाहिँ मतलब के भनेदेखि मतलब के यो टुक्का टुक्का मतलब के भने ओलीजीको चाहिँ विचारमा म लाग्ने मान्छे हो र?
केपी ओली फटा हुन्,
फटा पनि हुन्, टुक्के पनि हुन्।
देशका अहिले प्रधानमन्त्री छन्, तपाईँ सोच विचार गरेर बोलिरहनु भएको छ नि।
के भयो त, के फरक भइहाल्यो, के भयो त? अब फटाइ कुरा म प्रमाणित रूपमा देखाइदिन सक्छु। तपाईँले यहाँनिर फटाइ बोल्नुभयो, यहाँनिर चाहिँ नि म त झुठो बोल्नुभयो, यहाँनिर मान्छेलाई झुक्याउनु भयो, छ नि हामीसँग प्रमाण, यसै बोलिन्छ?
केपी ओलीले त 20 वर्ष अगाडि बोलेको पनि भरपाई दिन्छु भन्छन्, उनले पुरा गर्छन् अरे, बोलेपछि पुरा गर्ने नेता हुन्।
भइहाल्यो नि। ल पुरा गर्छु, उनको 20 अरब रुपियाँ उनको चाहिँ नि ट्रेजरी ब्याङ्कमा छ भनेर आजभन्दा 2 वर्ष अगाडि बोलेको थिएँ। ल त्यो बोल्ने मान्छेको चाहिँ नि मतलब ब्याङ्क खातामा पठाइदिन्छु भने 20 रुपियाँ नि पठाएनन् मलाई, अनि मैले कसरी पत्याउनु दिनुभयो?
तपाईँले झुट बोल्नुभयो अरे नि त।
त ठिक छ त, झुट बोले हो भने उनको चाहिँ पैसा निस्क्यो नि त, त्यो 79को चुनावमा त निस्क्यो त 2-3 अरब 4 अरब।
अहिले त एमाले सरकार ओली सरकारमा आइसकेपछि विष्णु पौडेल अर्थमन्त्री भएपछि त सेयर मार्केटमा त एक किसिम छलाङ मार्यो नि त, देख्नु भएन? आर्थिक त अब सुधार हुने भयो अर्थतन्त्र होइन,
त तपाईँ पनि मूर्ख त। अब सेयर बजारमा चाहिँ नि बढ्यो र घटेमा चाहिँ नि आर्थिक चाहिँ नि मतलब के भने माथि जान्छ, झन् अर्थनीति तल जान्छ, झन् मान्छे टाट हुन्छन्।
तर मान्छेहरूले त अर्थतन्त्रमा सुधार आउनु लाग्यो, सङ्केत देखियो, सेयर मार्केट बढ्यो भनिरह नि त।
कसरी अर्थ? अब यहाँ त यहाँ 8-10 जनाले पैसा कमाउँछन्, अधिकांश सेयर होल्डर खसी भन्छन्, खसी पर्छन् थाहा छ, घाटा खान्छन्। यो सेयर बजारको कुरा र अर्थतन्त्रमा मिल्दैन कि कुरा। सेयर
आज मात्रै बेचेन झाले चाहिँ त्यो मेरो अडियो नै होइन भनेर प्रहरीसँग चाहिँ आफ्नो बयान दिए।
ठिक छ
उनको अडियो नै रहन्छ नि त होइन, स्टन्ट गर्नको लागि प्रचण्डले समातेका रहेछन्, प्रचण्ड रविहरूले।
त, ठिक छ, उनी अब अदालतमा त्यो प्रुभ गर्नु पऱ्यो नि अडियो मेरो होइन भनेर। वो त टेस्ट पनि त हुन्छ नि, यहाँ विभिन्न किसिमको टेस्ट छ आजकल। त्यो अन्तर्गत चाहिँ मतलब के भने उनको आवाज टेस्ट हुन्छ, ऊ हुन्छ, प्रविधिहरू छ, उनले मात्र भनेर हुन्छ र?
के ओली र आर्जुको यो गठबन्धन भनिसकेपछि यो भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण, सामसुमको प्रक्रिया अघि बढ्या हो।
त्यो त पक्का हो। गिरिबन्धु पनि र भुटानी शरणार्थी प्रकरण पनि अब साइड लागिसक्यो।
तर सुशासनको लागि हो दुईटा ठुला दल मिलेको भनेर एमाले कङ्ग्रेसका नेताहरूले भन्छन्।
ठिक छ त, सुशासन अब उनका लागि सुशासन हो, हाम्रा लागि कुशासन हो।
अब त भ्रष्टाचारीहरूलाई त समातिन्छन् होला नि त।
हामी जनताको लागि चाहिँ कुशासन भयो, उनीहरूका लागि सुशासन भयो। किनभने उनीहरूले खाइ पचाइसकेका कुरा निस्किन लागेपछि उनीहरूले न्याय पाए भनेर मक्ख पऱ्यो होला नि त, अनि सुशासन भयो
केपी शर्मा ओलीले त म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, वरिपरि पनि राख्दिनँ, मैले त मेरो सम्पत्ति पनि ट्रस्टको नाममा दिएछु भनेर भन्छन्।
भन्छन्। हो।
उनले त कम्तीमा सुशासन ल्याउँछन् भन्ने कुरामा तपाईँलाई त विश्वास लाग्छ होला नि।
अब उनले बिहान बिहान चाहिँ नि मतलब दारी काट्न खै ऐना हेर्छन् हेर्दैनन् थाहा छैन मलाई है, कि अर्काले काटिदिन्छन् है, तर ऐना हेर्ने गर्नु पऱ्यो उहाँले, अनि देखिहालिन्छ नि को भ्रष्टाचारी भनेर, दैनिक देखिन्छ, पक्का हो नि।
केपी ओली नै भ्रष्टाचारी हुन्?
ऐना
तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ बालवाला प्रधानमन्त्रीलाई।
हेर भनिदिइसक्यो नि। आरोप त प्रमाण नभइकन त आरोप लगाए होइन होला। भ्रष्टलाई भ्रष्ट भन्नु पऱ्यो, सत्यलाई सत्य भन्नु पऱ्यो, समृद्धि र शान्ति ल्याउने चाहिँ नि प्रधानमन्त्री भनेर समृद्धि र शान्ति ल्याउनु थाले उहाँले भनेर जय जयकार गर्नु पऱ्यो।
तर राजाहरूले गर्न नसकेको काम चुच्चे नक्सा जारी गरे भन्छ नि त केपी ओलीले।
के जारी गरेर ए चुचे नक्सा बेच्ने बेला त कसैलाई सोधेन नि त उनले।
चुच्चे नक्सा
अब अहिले चाहिँ मतलब के भारतको अगाडि होइन, नेपाली जनताको लागि मूर्ख बनाउन बनाएको र भारतमा तिनले गएर अहिले बोल्ने ताकत छ, ल प्रधानमन्त्री भइसक्यो त, ल त साउथ ब्लकमा गएर भन्नु पऱ्यो मैले चुच्चे नक्सा जारी गरेको पक्का हो, त्यस कारण यसलाई चाहिँ मान्यता दिनु पऱ्यो भनेर भन्नु पऱ्यो नि त। त्यो ताकत छ उनीसँग, त्यो के लबिङ कसरी
लबिङ गर्छु भनिरहन्, चुच्चे नक्सा फिर्ता गर्छु भनिरहेछन्,
तिनलाई गऱ्यो भने तिनी ग्रेट। तर भारतले अब यति सजिलै चाहिँ चुच्चे नक्सालाई स्वीकार गर्दैन।
त्यो सम्भव देख्नुहुन्छ?
यति सजिलै भइरहेको छु मैले। हो, भोलि यिनका सरकार गए, यी त झोले, कसका झोले? भारतीय झोले। यिनका सरकार गए र अर्को सरकार आयो भने त्यहाँनिर डायलग हुन्छ, फेरि त्यहाँनिर डायलग हुने सम्भावना छ र भारतले फिर्ता पनि गर्छ।
बालेन शाहका विषयमा त विभिन्न गीतहरू बनिरहेछन्। पछिल्लो समय हिजो अस्ति 30 गीत पनि बनेछ।
त्यो बन्ने भयो नि, त्यो त पैसा खर्च गरेर बन्ने चिज हो नि, कसले बनाउँछ न त पैसा खर्च गर्ने
बालेन शाहले यहाँ कामै गरिरहेछन् कि साँच्चीकै त्यो प्रगति छलाङ्गै मारिरहेछन् कि या अलि बढी नै चर्चा भयो कि के भयो खास?
होइन। चर्चा ठिक छ, मतलब काम त के गरे पनि छन्, राम्रो छ, नराम्रो भनेको छन्। त गीत बनाउनु पर्ने, स्ट्याचु राख्नुपर्ने, नाच्नुपर्ने चाहिँ छैन कि। उनका पनि एउटा लिमिटेसन छ कानुनको, होइन? त्यो परिधिभित्र उनले चाहिँ काम गर्नुपर्छ। अब अहिले पनि म त के भने 38 के 75-80 करोडको बेरुजु छ गएको वर्ष। अब यसपालि यसरी चाहिँ भट्टाभट चाहिँ के अरे फुटपाथ बनाउँदा त्यो पनि बेरुजु निस्किन्छ। किनभने कुनै पनि ठेक्कापट्टा गर्दा त खरिद ऐन अन्तर्गत गर्नु पऱ्यो नि त, ऐन कानुन अन्तर्गत गर्नु पऱ्यो नि। आज मलाई मन लाग्यो ल 2 करोड लगेर बना भनेर जङ्गबहादुरले त भन्नु सक्दैन। अहिले जङ्गबहादुर यहाँ जन्म्यो भने भन्नु सक्दैन, अहिले कानुनले यसरी मान्छेले च्यापेको छ। अनि उनको खल्तीको पैसा हो र, त्यो जनताको कर होइन। जनताको कर 1 रुपियाँ खर्च गर्ने पनि कानुनमा पनि खर्च गर्नुपर्छ। अब त्यो त भोलि देखिने कुरा हो नि, तर
अहिले बालेनले कानुन सम्मत खर्च गरेका छैनन् जस्तो लाग्छ।
त्यो मलाई थाहा छैन। अब गरेको छ कि छैन भन्ने कुरा सर्वोच्चले मतलब के भने निर्णय दियो हिजो, अब आज बनाइसकेका छन् भनेपछि त्यो त टेन्डरमा जानु पर्यो, खर्चमा जानु पर्यो। 5,000सम्म खरिद ऐन अन्तर्गत टेन्डर गर्नु पर्दैन, या 10,000सम्म या लाखसम्म, त्यहाँभन्दा बढी गर्नुपर्छ, लिमिटेसन छ नि। त्यो अन्तर्गत उनले खर्च गरे भए त ठिकै छ, पार्ट पार्ट गरेर बठाइ गरे होइन। तर अब अर्को गर्नु सक्दैनन्, तुरुन्तै त्यहाँ लेखा समिति छ, महालेखा छ, हेर्ने। जनताको पैसा मन पर्दो खर्च गर्नु पाइन्छ र फेरि यो खर्च गरिसकेपछि अनुमोदन गर्नुपर्छ उसबाट, कार्य समितिबाट। कार्य समितिले अनुमोदन गरेको भए नगरसभाले गर्नुपर्छ। यो त प्रोसेस त, कानुनी प्रोसेस त सबैले अप्नाउनुपर्छ नि। काठमाडौँ
तर बालेन शाहलाई नगर समितिहरू, नगर जुन नगर वडाध्यक्षहरूले असहयोग गर्दा गर्दै पनि ठुला दलहरूको तारो बन्दा हुँदा पनि एक किसिमले भन्ने हो भने त घेरा तोड्न त सफल देखिएन होइन?
अब हेरौँ, अहिले भन्न सकिन्न। अहिले चाहिँ नि एउटा चाहिँ नि फुटपाथमा उनी चाहिँ सडक विभागलाई को विचारलाई अथवा उसको कार्यलाई अपदस्थ गरेर सडक अहिले बनाउन खोजे, त्यो राम्रो। यो फेरि बनाएको राम्रो है, फेरि यो बनाएको चाहिँ म एकदम समर्थन गरिरहेको छु पहिलेदेखि नै। तर त्यो कहाँसम्म उनी लान सक्छन्? मैले सबै त्यो लट्ठाहरूमा सबी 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 लेखेको देखाएको थिएँ कि, त्यो वास्तव त्यो लट्ठा सबीको पनि होइन, त्यो त प्राधिकरणको। हेर्नुहोस् है, सडक विभाग भनेर लेखेको थिएँ। अन्त सब सडक विभाग हो भनेर लेखा हो कि कसलाई झुकाउन खोज्या हो, त्यो त सडक विभागले जानोस्। तर लेख्ने तरिका चाहिँ नि के भने त्यो पोलमा लेख्ने गरी त्यो पोल त तपाईँको विद्युत प्राधिकरणको हुन्छ।
विद्युत प्राधिकरण भयो।
अब यति पनि मान्छेलाई जानकारी छैन भने के भन्नु भन्नुहोस् त।
कतिपयले चाहिँ ओली 6 गतेसम्मको मात्रै प्रधानमन्त्री हुन् भनिरहेछन्।
ए होइन होइन होइन, त्यो त होइन।
ओली कहिलेसम्म प्रधानमन्त्री हुन्छन् ठ्याक्कै भनिदिनुहोस्।
अब 6 गते त उनको पहिलो सुनवाई हुन्छ होइन। पहिलो सुनवाई हुँदाखेरि अब कारण देखाउँछ आदेश हुन्छ। अब कारण देखाउ आदेश हुँदाखेरि जनरल किसिमको भयो भने 15 दिन कारण देखाउँछ आदेश हुन्छ र त्यसको बाटोको म्याद बाहेक उपस्थित हुँदाखेरि 1 महिना लाग्छ, 1 महिना पुरा लाग्छ। होइन, दिनै टोकेर कारण देखाउ आदेश देखाएर यो कारण समेत मतलब खुलाई यो दिन उपस्थित हुने भनेर चाहिँ नि बेन्चले टोक्यो भने त्यही दिन उपस्थित हुनु पऱ्यो भन्दाखेरि 10 दिन त टाइम कमसेकम दिनैपर्छ। 16 गते, 20 गते, सबै 26 गते हो। त्यो दिइसकेपछि दुईवटा पक्षको मतलब के भने त्यहाँ बहस चल्छ होइन। अब 76-2 बनेको छ यो ओली सरकार, 76-3 जाने सम्भावना त्यहाँ छ देखिन्छ है। अब मैले भन्नुपर्दा नि 76-2 चाहिँ अलिक उचित भएन कि भने जस्तो लागेको छ मलाई मनमा। 76-3 चाहिँ मतलब के भने उपयुक्त आकर्षित हुने धारा हो। त अब त्यति अब कसले कसरी गर्छ भन्ने कुरा अब त्यो त बहसमा आउने कुरा, प्रमाण या अन्तर्राष्ट्रिय मतलब मान्यता, आजभन्दा अघिका प्र्याक्टिसहरू होइन, यी सबैलाई चाहिँ नि
तर संविधानलाई हेर्दाखेरि 76(2) होइन 3 अनुसार प्रधानमन्त्री बन्छन्।
हो। मैले देखेँ त्यो
भनेपछि ओलीको प्रधानमन्त्री कार्यकाल धेरै लामो समय छैन।
छैन।
त्यो साउनभरि बढीमा भदौ 15, त्यसै फेरि शेरबहादुर हुन्थ्यो हो नि, के फरक पर्छ र? काले सार्की सार्की काले भन्छन् नि, ऊ आए पनि ठिक, ऊ आए पनि ठिक, दुईजना त गठबन्धन गठजोड छ उनीहरूको, त्यस कारणले केही फरक पर्दैन। हामीलाई के फरक पर्दैन, जनतालाई केही फरक पर्दैन, ओली बसे पनि फरक पर्दैन, के अरे आए पनि फरक पर्दैन।
कङ्ग्रेसले रवि लामिछानेलाई विशेष गरी सहकारी ठगको आरोप लगाउँथ्यो, कारवाही गर्छ। अब रमेश लेखक गृहमन्त्री छन्, कारवाही गर्छन् रविलाई?
अब भन्न सकिनँ, जबसम्म कारवाही गर्नुको लागि जबसम्म तपाईँको यो जेबी राई समातिँदैन तबसम्म रविलाई कारवाही गर्न सक्दैन कसैले, कसैले सक्दैन।
जीवी राई समात्न सक्छ सरकारले?
नसमाति हुन्छ, रेड कर्नर नोटिस राखेर नै समात्नुपर्छ। रविले पो छोड्यो त, अरूले छोड्दैन।
तर रविलाई जसरी गृहमन्त्रीमा चाहिँ जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनियो त्यो कुरा आर्जुमा लागु हुन्न। आर्जुले पनि भुटानी शरणार्थी प्रकरणमा नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनता बेचेको काण्डमा यो विषयमा चाहिँ इन्ट्रेस्ट अफ हुन्न,
होइन, उनलाई मुछिसकेका छैन नि, उजुर परिसकेका छैन नि।
आरोप लाग्छ नि त।
आरोप त त्यो त मिडियाले आरोप लाग्दैमा त्यो आरोपित हुँदैन।
रविले पनि त्यही भनिराख्नु, मेरो नाम दुरुपयोग भएको, मिडियाले चाहिँ हाइलाइट मात्रै गरे हो।
त्यही भएर त रविलाई के गरेन नि त। अब रविलाई त्यस कारणले गर्छन् कि जेबी राई आएर
छानबिन समिति बन्न सक्छ आर्जुको बारेमा, गिरिबन्धुमा ओलीको बारेमा त्यो सम्भावना देख्नुहुन्छ?
छैन सम्भव।
माओवादी र रासोपाले त्यो आवाज उठाउन सदनमा अब
आवाज उठाएर के गर्ने? टायर कसले मान्छ भन्नुहोस् त?
मान्दैन नेपाली काङ्ग्रेसले?
न हिजो उनीहरूले माने, न आज यसले मान्छ। उही जनतालाई दुःख, जनतालाई चाहिँ दाल भात खाने तरकारी चाहिँ आउँछ, किनभने 1000 2000 मान्छे जम्मा गर्ने 2-2 हजार 3-3 हजार दिएर लिएर आउँछन् है, टायर बाल्छन्, हा हु गर्छन्, ड्याङ ड्याङ डुङ डुङ गर्छन्। त्यो एउटा पक्ष चाहिँ नि दाल भात खान्छ एउटा ग्रुपले।
आन्दोलन भयो भने
आन्दोलन भयो भने मान्छेले ल्याउनु पऱ्यो नि त, पाटनबाट ल्याए पनि, भक्तपुरबाट ल्याए पनि, नुवाकोटबाट ल्याए पनि, जहाँबाट ल्याए पनि दाल भात खानेर ल्याउनु पऱ्यो नि। यो बर्खामा खेतको काम छोडेर आउनुपर्छ। अनि
आन्दोलन हुने देख्नुहुन्छ नेपालमा अब?
अब गर्छ, जसको जसको इन्ट्रेस्ट छ त्यसले गर्छ। अहिले पुरा जनआन्दोलन हुने बेला भएको छैन।
तपाईँहरू त नेपालमा राज संस्था आवश्यक छ भन्नुहुन्छ,
होइन, आवश्यक छ भएको कुरालाई छ भन्दैछ, अनि छ भन्नुहुन्छ के भने
तर यो परिस्थितिमा नि राज संस्थावादी, राजावादी, राजाको सक्रियता त खासै देखिँदैन।
राजाको सक्रियता देखिएन, त्यति मात्र दुःख लाग्दो कुरा। राजा आफू सक्रिय भइदिए भए
कति बेला त राजा ज्ञानेन्द्र राजै बन्न चाहँदैनन् पनि भनिरहेछन्, त्यो सत्यता हो।
पक्का हो, सत्यता हो।
अनि तपाईँहरूले राज संस्था बोकेर के काम? जो व्यक्ति बन्नै चाहँदैन भने।
त्यो संस्था भने राजा ज्ञानेन्द्रको लागि चाहिँ नि राज संस्था चाहिए होइन नि त। राज संस्था भने नेपालको एउटा नियो हो, नेपाल राज्यको राज संस्था हिजो पनि थियो र भोलि पनि रहन्छ, र अहिले मात्र यिनीहरूले खारिज गर्न खोजेको कागजमा। राज संस्था बिना नेपालीलाई कल्पनै गर्न सक्नुहुन्न।
मुकुल ढकालले गम्भीर आरोप लगाए रवि र सोडिममाथि, त्यसमा सत्यता देख्नुहुन्छ?
देख्नु त कस्तो राम्रो
आफूले पार्टी छोडेपछि आरोप लगाएर
होइन, आंशिक सत्यता देखिन्छ त्यहाँ। मुकुलको चाहिँ रिपोर्ट धेरै मिलेको छ। अब आंशिक सत्यता
आंशिक सत्यता देख्नुहुन्छ। आज मात्रै रवि लामिछानेले अर्थतन्त्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने बहस चलाए,
अहिले आएर अब हिजो चाहिँ नचलाउने,
सक्छन् अब सुधार गर्न?
अब उनको आफ्नो तरिका
उनलाई त सहकारीको पनि अनुभव होला,
होला, जे जे होला होला नि, अमेरिकाको अनुभव होला, सहकारीको अनुभव होला, नेपालको अनुभव होला। अब उनी गफास्टक मान्छे हो नि, गफ गर्न खुब जाने सिपालु छन्।
तर अर्थतन्त्र विज्ञ पनि छन् नि त्यो पार्टीमा सोडिम अघिले,
अर्थतन्त्रको विज्ञ होइन, अर्थतन्त्रलाई चाहिँ धाराशाही बनाउने मान्छे हुन् तिनी, एमसिसीका एजेन्ट हुन्।
तर अर्थतन्त्र विज्ञ भन्छन् त नेपाली जनताले त।
नेपाली जनताले त अर्थशास्त्रमा चाहिँ एमए गरेपछि सबै विज्ञ भइहाल्यो नि।
त्यही अनुसार उहाँ मत पनि हाले उपनिर्वाचनमा विज्ञ भनेर,
विज्ञ भनेर हाल्यो कि घन्टी भनेर हाल्यो त्यो त तपाईँलाई थाहा छैन नि।
तर उनी पनि विज्ञ होइनन्।
अब विज्ञ त हेर्नुहोस्, आफ्नो ठाउँमा आफ्नो आफ्नो विज्ञ हुन्छ, कुन लिमिटेसनको कुन हदसम्मको विज्ञता हो।
तर यहाँ त चमत्कार हुन्छ, रवि लामिछाने प्रधानमन्त्री भएपछि, स्वर्णिम अग्ले अर्थमन्त्री भएपछि देशमा त चमत्कार हुन्छ, विकास त रातारात हुन्छ भन्ने एउटा पक्ष छ नि त।
ल भयो त हेरौँ न त, भइहाल्यो नि, भएर देखाउन्, टिकाउन्, टिकुन्। पहिले अब एक महिनामा गए, अहिले 2-3 महिनामा गए, 3.5 महिनामा कति दिन गाह्रो छ नेपालमा। यही परिस्थितिमा यही कानुन यही संविधानले कसैलाई पनि राज गर्न दिँदैन। यो कानुन डिफेक्टिभ छ र यसले चाहिँ स्थायी सरकार दिँदैन, यति हो।
प्रचण्ड पनि मौन बसिरहेका छैनन्, खुम्मलटारमा षड्यन्त्र बनिरहेछन् भन्ने कुरा आइरहन्छ। यो सरकार कति समय टिक्ला?
होइन अहिले त
अब देउवा प्रधानमन्त्री बन्यो भने प्रचण्डले सहयोग गर्न सक्छन्? ओली फेरि प्रतिपक्षमा जाने सम्भावना कति देख्नुहुन्छ?
अब त्यो तपाईँको गिरिबन्धुको चाहिँ नि त्यो ताप र रापले केपी जे पनि गर्न सक्छन्। अहिले शेरबहादुर समीले भोलि शेरबहादुर प्राइम मिनिस्टर हो भनेदेखि प्रचण्ड वा अन्य पार्टीसँग मिल्न सक्छन् उनी,
त्यो सम्भावना देख्नुहुन्छ।
एकदम सम्भावना छ,
तर प्रचण्ड र ओली अब मिल्छन् जस्तो लाग्छ?
मिल्न सक्छ।
सदनमा जसरी ओली प्रचण्डले भने नि मलाई झुट बोल्नुभयो, ढाँट्नुभयो,
होइन होइन, तेरिका यस्ता कुरा त कति सुनियो सुनियो नि, आजदेखि सुन्यो हो र 64 सालदेखि सुन्यो हामीले।
तर ओली जतिको चाहिँ कोही रहन्छ होइन नेपालमा। प्रचण्डले स्वीकारे, उहाँको गफमा म यसरी लालायित भएँ, लोभिएँ कि उहाँले झुक्काकै कुरा मैले पत्ता लगाइनँ भने।
के कस्तो कति फन्टुस गफ गर्न सक्दो रहेछ भन्ने कुरा प्रमाणित भयो नि त्यहाँ।
तर क्षमता पनि त रहेछ नि त ओलीको त।
अब त्यो क्षमता त हरेक फटा व्यक्तिमा हुन्छ कि, त्यही भएर अनि के भने त ए
ओली फटा हुन्, भिजनरी नेता, धरहरा निर्माण गरे, रानी पोखरी निर्माण गरे, भ्यू टावर निर्माण गरे भन्छ नि त उनीहरूका कार्यकर्ताहरूले त।
धर त्यही चाहिँ तिनचोटि चाहिँ
देशलाई सुरुङ युगमा लग्यो अरे, विकासको त मुहान फुटायो अरे त 3.5 वर्षमा।
हो, त्यही त गजब सबै फुटाइरहेछ उनले, बडो राम्रो गरिरहेछन्। भ्यू टावर तिनचोटि चाहिँ नि उद्घाटन गर्दा पनि खुल्या छैन, अरबौँ रुपियाँ खर्च भइसक्यो है। धरहराको नाउँ आउँदैन, अब भ्यू टावर मात्र हो, व्हाइट टावर होइन। अन्त भ्यू टावर बनाएको त्यत्तिकै बनाएका छन्, कमिसन खानले खाइसके, काम केही छैन। खेतको बिचमा गएर भ्यू टावर बनाएको छ दमकमा देखिहाल्नुभयो। त्यस कारण यो बेकारको कुरो नगरौँ है, कति मतलब उनकै मात्रै कुरा गरौँ, अरू विकासका कुरो गरौँ र हेरौँ 2-4 दिन के के गर्छ।
नेपालमा राज संस्था फर्किन्छ?
नेपालै रहँदैन फर्केन भने, सस्तै बसेन भने नेपालै रहँदैन। ल यो चाहिँ लेखेर राख्नुहोस्।
बालेन शाह र ओलीको विषयमा जुन किसिमले टसल देखिया छ, बालेनलाई काम गर्न दिन्छन्?
दिन्छन्, नदिने कुरा छैन, कारबाही गर्नु त गाह्रो छ नि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।